आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ भन्ने सब्जेक्ट पढ्छौँ। यो चाहिँ एनइसी इक्जामको लागि, पिएससी, आइओईको इन्ट्रान्स इक्जामको लागि, केयुको इक्जामको लागि अब्जेक्टिभ बेसिसमा चाहिँ एकदम धेरै काम लाग्ने सब्जेक्ट हो। अब यो चाहिँ मैले विभिन्न बुकहरूबाट या मेटेरियलहरूबाट चाहिँ खोजेर आफूले बनाएको नोट हो। कतिको इफेक्टिभ हुन्छ हेर्नुहोला। अब इन्ट्रोडक्सनबाट सुरु गरौँ। ट्रान्सपोर्टेसन भन्ने बित्तिकै के बुझिन्छ त? ट्रान्सपोर्टेसन भनेको त एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट, ट्राभल गर्ने हो, होइन? मुभमेन्ट अफ गुड्स भयो, मुभमेन्ट्स अफ पिपुल भयो। ट्रान्सपोर्टेसन भन्ने बित्तिकै movement of people and goods from one place to another place with safe, easy, comfort, economical, safely, easily, comfortable भएर हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभमेन्ट गर्न सक्छौँ भने मुभमेन्ट अफ पिपुल भयो, मुभमेन्ट अफ गुड्स। अब मुभमेन्ट अफ पिपुल कसरी हुन्छ भन्दाखेरि एयरवेजबाट, रोडवेजबाट भयो, होइन? मुभमेन्ट अफ पिपुल भनेको ट्रान्सपोर्टेसन भयो। Movement of people is known as passenger transportation. Movement of पिपुललाई चाहिँ प्यासेन्जर ट्रान्सपोर्टेसन भन्छ भने गुडलाई चाहिँ के भन्दो रहेछ त? Freight transportation. कहिलेकाहीँ इक्जाममा सोधिन सक्छ। मैले कहिले क्वेसनहरू राख्दै गरिदिएको छु, कहिले कि योपालि चाहिँ मैले मजाले नोट राखिदिएको छु। यो चाहिँ वान बाई वान तपाईँहरूले टिप्नुभयो भने पनि हुन्छ। अब हामी ट्रान्सपोर्टेसनको मोड्समा जाउँ। कतिवटा हुन्छ त? टु मोड्स छ। अब प्राइमरी छ एउटा। प्राइमरीमा के के रहेछ त? ल्यान्डवेज छ, रोडवेज छ। रोडवेमा रोड, हाइवेहरू, स्ट्रिटहरू भयो, होइन? अनि त्यसपछि रेलवेज छ, रेल्सहरू भयो। वाटरवेज छ, रिभर, लेक्सहरू भयो। एयरवेज छ, air routine, plane, aircraft, helicopter। Space भनेको सेटेलाइट, रकेटहरू भयो। अब सेकेन्डरी मोडमा के हुने भयो त? रोपवेज, केबलहरूबाट, पाइपलाइन भयो, पाइपको थ्रु, होइन? वाटर, ग्यासहरू, सेवेरहरू भयो, क्यानल भयो, अनि belt conveyors, belt aggregating crusher plant। अब नेक्स्ट यसमा क्वेसन सोध्न सक्ने भनेको मुभमेन्ट अफ गुड्सलाई कुन ट्रान्सपोर्टेसन भन्छ भनेर सोध्न सक्छ एउटा। अनि प्राइमरी मोड्स, सेकेन्डरी मोड्सको पनि सोध्न सक्छ। अब हिस्ट्री हेरौँ है त। राणा र गिमीदेखि चाहिँ there were two offices named Batokaj Goswara and Chhembatel Adda for road works and other civil engineering construction works respectively. There were branch office named Banaune Adda in other parts of the country. 1998मा चाहिँ नयाँ बाटोकाज गोस्वारा अफिस इस्टाब्लिस भएको थियो for the construction of new road and the name of the Batokaj Goswara was change to Purano Batokaj Goswara. The main responsibility के रहेछ त भन्दाखेरि मेन्टेनेन्स अफ एक्जिस्टिङ गुड। यो चाहिँ हामीलाई अब्जेक्टिभमा चाहिँ सोध्दैन, होइन? तर यो चाहिँ हामीलाई सब्जेक्टिभमा कहिलेकाहीँ हिस्ट्रीहरू लेख्ने बेला सोधेको हुन्छ। पिएससीतिर जानुभयो भने चाहिँ an army unit Samarjang was used to carry out routine maintenance under Purano Batokaj Goswara. The new and old office were merged into one as Public Work Directive भयो। पब्लिक वर्क डिरेक्टिभको चाहिँ दुईवटा सेक्सन छ, नर्मल सेक्सन र ब्रिज सेक्सन, होइन? 1970मा चाहिँ PWD, Public Work Directive, was split into separate department name as Department of Roads and Department of Building. In 1956 AD Tribhuvan Highway was constructed. In 1963, अब यो चाहिँ कहिलेकाहीँ सोध्छ, इन 1956 AD। अनि इन 1963 AD Araniko highway was constructed. 1964मा सिद्धार्थ र 1993मा चाहिँ सिक्स रिजनल अफिस र 25वटा division office of DOR were created. अब क्लासिफिकेसन हेरौँ। क्लासिफिकेसन भनेको चाहिँ कहिलेको छ भन्दाखेरि नेपाल रोड स्ट्यान्डर्ड 2070 अनुसार चाहिँ एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन एउटा छ भने अर्को छ फङ्सनल टेक्निकल क्लासिफिकेसन, होइन? एज पर एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनमा चाहिँ national highway, feeder road, district road, urban road गरेर चारवटा छ। अब नेसनल हाइवे कस्तो टाइपको हाइवे हो त? नेसनल हाइवेले चाहिँ length of the country, along the length of the country or across the width of the country, कन्ट्रीको length of the country yeah width of the कन्ट्रीसँग related छ। The important or major road of a country भनेको चाहिँ के हो त? हाइवे।
नेसनल हाइवे चाहिँ केले डिजाइनेटेड गरेको छ त? याचले, followed by two digit number। यो इक्जाममा सोध्छ इक्जाममा है। मैले यसको धेरै क्वेसनहरू बनाएको छैन, तपाईँहरूलाई म यहीँ लेखिदिरहेको हुन्छु, इक्जाममा यही फोकस गरेर जानु। H01 Mahendra राजमार्ग इस्ट वेस्ट हाइवे भनेर छ, यसको कति किलोमिटर पनि सोध्छ। From Mechi Bridge Jhapa border to Gadda Chauki border Kanchanpur भनेर छ। अब कतिवटा नेसनल हाइवे छ भनेर सोध्छ, यो इक्जाम बेस्ड हो होइन, इम्पोर्टेन्ट भयो। Tribhuvan highway is the oldest of Nepal's highway। नेपालको ओल्डेस्ट कुन रहेछ भन्दा त्रिभुवन हाइवे। तपाईँहरूलाई चाहिँ नोट बनाएर पढ्न मन लागेन भने बेलुका बेलुका सुत्ने बेला हेर्दै सुत्नुभयो भने पनि सम्झिने गरी हेर्नु, इक्जाममा यो क्वेसनहरू एकदम धेरै इम्पोर्टेन्ट छ। अब फिडर रोडले चाहिँ के कनेक्ट गर्छ त भन्दाखेरि चाहिँ जोनल डिस्ट्रिक्ट होइन, अञ्चलको डिस्ट्रिक्टको हेडक्वार्टरहरू कनेक्ट गर्छ भने त्यसलाई के भन्दो रहेछ त? Feeder road. Feeder road चाहिँ केले? याफले डिजाइनेटेड हुन्छ। यसको के हुन्छ? याफ 001 हुन्छ। There are कति रहेछ त? 208। अघि कति थियो त? 80 नम्बर अफ हाइवे थियो भने यहाँ 208 छ। अब district road, the road within the district road is known as the district, डिस्ट्रिक्टमा भएको रोडलाई भयो होइन। District roads are represented by के लेटर DR। अब डिस्ट्रिक्ट रोड्सले चाहिँ कनेक्ट गर्छ मेन हाइवेसँग, गाउँको मार्केटहरूलाई पनि कनेक्ट गर्छ भन्ने कुरा हो। कतिवटा हुन्छ त डिस्ट्रिक्ट रोड्स भनेको चाहिँ नेपालमा चाहिँ 77वटा चाहिँ डिस्ट्रिक्ट रोडहरू छन्। अब अर्बन रोड भन्ने बित्तिकै चाहिँ the road within the metropolitan city। अब हाम्रो मेन सहरी इलाको भयो, सब मेट्रोपोलिटन सिटी भयो, म्युनिसिपालिटी। अर्बन रोड्स भनेको चाहिँ urban roads are specially known as street। इक्जाममा सोध्छ कुनलाई स्ट्रिट भन्छ भनेर सोध्यो भने अर्बन रोड भनेर टिक लाउनु पर्यो। अब फङ्सनल र टेक्निकल क्लासिफिकेसनमा जाउँ है त। फङ्सनल कस्तो छ भन्दाखेरि क्लास 1 छ एउटा, क्लास 2 छ, क्लास 3 छ र क्लास 4 छ। यो पनि इक्जाममा सोध्छ। इक्जाममा कसरी सोध्छ भन्दाखेरि चाहिँ क्लास 1 को चाहिँ यसरी सोध्छ क्या, जस्तो फङ्सनल क्लासिफिकेसन भयो अनि एडिटी एभरेज डेली ट्राफिक भयो एउटा, र अर्को चाहिँ डिजाइन स्पिड टेबुलर फर्ममा बनाउनुहोस् है त। अब क्लास 1मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्लास 1मा चाहिँ 20,000 प्यासेन्जर हुँदो रहेछन् होइन, एभरेज एभ्री प्यासेन्जर कार। अब कति 20 इयर्स, 20,000 20 इयर्स पर्सपेक्टिभ पिरियड पनि सोधिरहेको हुन्छ। अनि यसको चाहिँ डिजाइन स्पिड चाहिँ कति हुँदो रहेछ त? 120 किलोमिटर पर आवर। अब त्यसै गरेर हामी जाउँ क्लास 2मा। क्लास 2मा चाहिँ कति हुँदो रहेछ त? 5,000देखि 20,000 भयो। अब यसको 120बाट 20 घट्यो होइन, 5देखि 20, 20 त टच भयो। अब क्लास 3मा जाउँ। क्लास 3मा चाहिँ हाम्रो कति छ? 2,000देखि डिसेन्डिङ अर्डरमा छ है त, 5,000। पिरियड कति छ सबैको? 20 वर्ष छ, 80 भयो भनेको 20ले घट्यो फेरि है। अब क्लास 4मा जाउँ, तपाईँको कति छ? 2,000 मात्र छ। 2,000बाट स्टार्ट हुँदो रहेछ, 2,000बाट स्टार्ट भयो पिसियु, कतिमा गयो त? 20,000सम्म गयो। अनि 60 भनेको कतिले घट्यो त? 120बाट डिसेन्डिङ, 20,000बाट डिसेन्डिङ सम्झिन सक्नुहुन्न भने 2,000बाट 5,000, 5,000बाट 20,000 र 20,000 भयो होइन। अब यसमा चाहिँ 60, 80, 100 र 120 सम्झिनु पर्यो। यति नै हो यसको सम्झिने। हेर्नु अब यति लामो डेफिनेसनमा लेखेको मैले टेबुलर फर्ममा कति मजाले बुझाइदिएँ होइन। यो एक्जाममा सोध्छ एक्जाम है, मैले किनभने योपालि क्वेसन बनाएको छैन ट्रान्सपोर्टेसनको, मैले नोटै राम्रो बनाइदिएको भएर यति पढ्यो भने कहीँबाट बाहिरबाट आउँदैन। अब नेक्स्टमा जाउँ, फङ्सनल रिलेसन बिट्विन एडमिनिस्ट्रेटिभ र अब नेसनल हाइवे प्लेन र तराईमा क्लास 1 र क्लास 2 हुँदो रहेछ, 2 र 3, फिडरको चाहिँ 2 र 3, 3 र 4। अब क्रस स्लोप प्लेनको 0 to 10% हुन्छ। यो क्रस स्लोपको कहिलेकाहीँ सोध्छ, 0 to 5.7 degree, 10 to 25 रोलिङको, 5.7 to 14 degree of कर्भहरूको कुरा भयो होइन। यो धेरै सोधेको देखेको छैन, त्यही पनि सर मैले त्यही भएर टेबुलर फर्ममा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। As per the NRRS 2071 कतिवटा तराई र हिल गरेर दुई टाइपको तराई हुन्छ। If percentage इक्जाममा आस्क्ड, मैले इक्जाम आस्क्ड भनेको चाहिँ नछुटाउनु है त टिपीमा। If percentage crust slope of an area is less than or equal to 25%, यसलाई भन्ने भयो तराई, र ग्रेटर देन 25% भन्यो भने चाहिँ हिल। यही पर्सेन्टमा सोध्छ, लेस देन 25% भन्यो भने के हुन्छ, ग्रेटर भन्यो भने के हुन्छ भनेर है। अब vehicle type with their corresponding equivalence factor यो सोध्छ। बाइसाइकलको 0.5 हुन्छ, कारको 1 हुन्छ, अटो रिक्साहरू 1.5 हुने भयो, ट्रकको, मिनी बस, ट्र्याक्टर, ट्रेलर भयो। अब यहाँ हेर्नु, bicycle, motorcycle, scooter, moped two व्हिलर्सको जस्तो भयो, कार, अटो रिक्सा फोर व्हिलर्समा राख्नु, लाइट मिनी ट्रकहरू, ट्र्याक्टरहरू, ट्रेलर रिक्साहरू 1.5 भयो होइन, अनि ट्रकहरूको भयो। अब डिजाइन स्पिड हेर्नु, डिजाइन स्पिड सोध्छ। जस्तो क्लास वानमा प्लेन, क्लास वानमा चाहिँ प्लेनको कति हुन्छ सोध्छ, कहिले कहिले रोलिङको कति हुन्छ, माउन्टेनियसको कति हुन्छ, स्टिपको कति हुन्छ। 120, 100, 80, 60 भयो हो, 20 20को फरकमा 100, 80, 60, 40, यो पनि सम्झिनु भयो योभन्दा एक तलबाट। अब योभन्दा हेर्नुहोस् है त, यस्तो 80, 60, 40, यसको यहाँ हुन्छ 30को डिफ्रेन्स। सिमिलरली 60, 40, 30 अनि 10 डिफ्रेन्स। यति पोइन्ट सम्झिनु पर्यो, बाँकी सम्झिन सजिलो छ। Design speed for different topographical भनेको चाहिँ ट्रङ्क रोडको 120, रोलिङको 80, 100, यसको ट्रङ्क, फिडर र डिस्ट्रिक्ट भनेर सम्झिने। 120, 100 र 60 सम्झिनु भयो भने अनि त्यसपछि 80, 60, 40 गर्दै सम्झिनुहोस्। अब the stages of road survey, यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टेजेसको स्टेप्स पनि सोध्छ ल, स्टेजेसको स्टेप्स क्या। जस्तो फर्स्टमा के हुन्छ, जस्तो फर्स्टमा त म्याप स्टडी हुँदो रहेछ, यसरी राखिदिन्छ, अनि एरो दिन्छ, फेरि रिकनेसेन्स सर्वे भनेर राख्छ, अनि फेरि एरो दिन्छ, त्यसपछि प्रिलिमिनरी सर्वे भनेर राख्छ है, यो कुरा ध्यान दिनु। अनि फेरि एरो दिन्छ, अनि डिटेल राख्छ। अब कुनैमा चाहिँ यसको चाहिँ सिक्वेन्स सोधे क्या, कुनैमा चाहिँ रिकनेसेन्स सुरुमा राखिदिन्छ, म्याप स्टडी पछि राख्छ, यो पनि सोधिरहेको हुन्छ स्टेजेस अफ रोड सर्वे भनेर है। यस्तो हुन्छ क्वेसनमा चाहिँ stages of road survey are हो, यसरी सोध्छ, त्यो ध्यान दिनु पर्यो। अब अर्को भनेको map study. The probable alignment can be located from the following details. Alignment avoiding कस्तो हुन्छ, भ्यालीहरू अभोइड गर्नु पर्यो, पोन्ड्स, लेकहरू, road has to pass a row of hills, possibility of क्रसिङको कुरा भयो होइन म्याप स्टडीमा। अब रिकनेसेन्स सर्वेमा चाहिँ तपाईँहरूले पढिरहेको ब्याचलरमा some of the details to be collected during reconnaissance कस्तो हुन्छ, भ्याली, पोन्ड्सहरू सबै राख्ने भए, फ्लोर लेभलहरू, नेचुरल ग्राउन्ड अलिकति डेप्थमा जाने रहेछ म्याप स्टडीभन्दा, सोइल टाइपमै पनि सरी जाने रहेछ। Result of reconnaissance, a few alternative alignments may be chosen होइन, अलाइनमेन्ट्सहरू पनि हेर्नु पर्दो रहेछ। प्रिलिमिनरी सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि to survey the various alternative alignment, collect necessary physical information, different प्रपोजलहरू compare गर्ने, क्वान्टिटी एस्टिमेटहरूको बारेमा रहेछ यसमा। त्यसपछि बेस्ट अलाइनमेन्ट कुन हुन्छ त भनेर फाइनलाइज गर्ने। डिटेल सर्वे भनेको चाहिँ यसलाई चाहिँ के भन्छ, final survey. Detail final survey भनेर केलाई भन्छ भनेर पनि सोध्छ, यो आइहाल्छ, डिटेल नै हुन्छ होइन। The alignment that is finalized by preliminary survey is located on the field होइन। The data, topographical, soil प्रोफाइलहरू सबै हुने भयो। अब हाइवे अलाइनमेन्ट, अलाइनमेन्ट भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ position or layout of a center line of road on the ground surface भनेको चाहिँ के रहेछ, अलाइनमेन्ट भन्दो रहेछ। यसको के हुन्छ? सर्ट हुन्छ, इजी हुन्छ। यो चाहिँ हामीले सब्जेक्टिभमा लेख्न पर्छ क्या। मेन चाहिँ कम्फर्ट हुन्छ, इकोनोमिकल हुनपर्छ, युजफुल हुनपर्छ, हाइवे अलाइनमेन्ट कस्तो हुनपर्छ भनेर, होइन? अब फ्याक्टर्स कन्ट्रोलिङ हाइवे अलाइनमेन्टको चाहिँ के के हुन्छ त? यसको फ्याक्टर्स अब्लिगेटरी पोइन्ट हुन्छ, इकोनोमी भयो, जियोमेट्रिक डिजाइन, ट्राफिक। अब अब्लिगेटरी पोइन्टमा के पर्छ भनेर हेर्नुहुन्छ भने चाहिँ पोजिटिभ र नेगेटिभ भनेको चाहिँ point through which the road alignment, कुनै पनि रोड अलाइनमेन्ट पास हुने पोइन्टमा केही अब्लिगेटरी छ छैन, industrial area, mine zone to a highway is to serve additionally tourist spot, bridge साइटहरू भयो, हिल पासहरू भयो, होइन? यसको कुरा भयो। जस्तै हिलमा अब्लिगेटरी पोइन्टहरूको कुरा, हिल साइड पासको मैले यो इमेज फर्ममा बुझ्न सजिलो हुन्छ भनेर राखिदिएको छु। त्यसपछि प्रोपर लोकेसन अफ ब्रिज, ब्रिजको, होइन, यहाँनिर ब्रिज छ, लोकेसन, ब्रिजको लोकेसनहरू, अनि ब्रिजबाट पास हुँदाखेरि के के अब्लिगेटरी पोइन्टहरू छन् त्यो हेर्न पर्छ। त्यसपछि proper location of the bridge same कुरा भयो, होइन? कनेक्टिङ टाउनको ठाउँमा भयो अब्लिगेटरी पोइन्टहरू, यसमा पनि के के छन् कनेक्टिङ टाउनहरू हाइवेमा, इन्टरमिडिएट एरियाहरूको कुरा भयो, होइन? यो चाहिँ धेरै सोध्दैन, यो चाहिँ पोजिटिभ र नेगेटिभ अब्लिगेटरी पोइन्टको चाहिँ डेफिनेसन सोधिरहेको हुन्छ। यो अरू कुरा चाहिँ मैले जस्ट फर कन्सेप्टको लागि राखिदिएको भएँ। नेगेटिभ भनेको चाहिँ रोड अलाइनमेन्ट चाहिँ कहाँबाट पास हुन सक्दैन त? पोजिटिभ भनेको पास हुन सक्ने भयो। कहाँबाट पास हुन सक्दैन? मार्सी ल्यान्डहरू, वाटर लग्ड एरियामा, अनि हिस्टोरिकल, आर्कियोलोजिकल इम्पोर्टेन्ट प्रोपर्टीहरू त त्यहाँबाट त रोड अलाइनमेन्टहरू बनाउन मिलेन, रेस्ट्रिक्टेड जोनहरूमा मिलेन। यो चाहिँ सोधिरहेको हुन्छ है, इक्जाममा सोध्छ। अब्लिगेटरी पोइन्ट पोजिटिभको डेफिनेसन सोध्छ, अनि नेगेटिभको चाहिँ कसरी सोध्छ भन्दा कहाँबाट पास हुन मिल्दैन भनेर सोध्छ। अब अल्टरनेटिभहरू setting objectives, determining the alternatives, selecting the best alternatives, formulation of real plan. Similarly, based on the economic and environmental analysis, the project which provides maximum benefit is selected. Social benefit are also considered during evaluation of alternative. अब नेपाल रोड स्ट्यान्डर्ड लेटेस्ट भनेको 2070, लेटेस्ट सम्झिनु पर्यो। नेपाल रुरल रोड स्ट्यान्डर्ड भनेको लेटेस्ट 2071, Nepal urban road standard भनेको 76, यति सम्झिन पर्यो। Nepal road standard is use for design of के को लागि रहेछ त? हाइवे फिडर रोडहरूको लागि, डिस्ट्रिक्ट रोडहरू, अर्बन रोडहरू, स्ट्राटेजिक रोडको लागि भयो। अब एनआरआरएस भनेको चाहिँ रुरल एग्रिकल्चरल रोडहरूको बारेमा भयो। अर्बनवाला भनेको चाहिँ डिजाइन अफ अर्बन रोडै भयो हो। अब जियोमेट्रिक डिजाइन कस्तो हुन्छ त, के के हुन्छ त हाइवे डिजाइन गर्दाखेरि? जस्तो भेहिकलको डिजाइन स्पिडको बारेमा, भेहिकलको डिजाइनको बारेमा, टोपोग्राफीको बारेमा, अनि ट्राफिक फ्याक्टर्सको बारेमा, आवरली भोल्युम क्यापासिटीको बारेमा, इन्भाइरोमेन्टल फ्याक्टर्सहरू, सबै फ्याक्टर्सहरूको बारेमा चाहिँ स्टडी गर्नुपर्छ। स्पिड भनेको चाहिँ कति स्पिड चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ कति पर्मिसिबल स्पिड राख्ने भन्ने कुरा हो। जियोमेट्रिक अब डिजाइन भेहिकलको यसको साइज, सेपहरू, रोडमा कुन खालको भेहिकलहरू चलाउन मिल्छ, जस्तो डिजाइन लेन्थ 18 मिटर हुनुपर्छ, यो इक्जाममा सोध्छ। डिजाइन विड्थ 2.5 मिटर हुनपर्छ, design height 4.75, design single axle load 100 kilo newton हुन पर्यो। टोपोग्राफी भनेको चाहिँ फिजिकल लोकेसनहरू कस्तो हुन्छ होइन, हिल्ली एरियामा कस्तो छ, तराई एरियामा के के छ, अब्स्ट्रक्सनहरूको बारेमा पढ्ने भयो। ट्राफिक भोल्युम कति ट्राफिक हुन्छ, दिनमा कति भेहिकल्सहरू पास गर्छ भन्ने कुरा भयो होइन। ट्राफिक क्यापासिटीको यो फर्मुलावाला चाहिँ एक्जाममा स्पिड र सेन्टर टु सेन्टर स्पेसिङ दिएर चाहिँ एक्जाममा सोधिरहेको हुन्छ। यसैबाट अब्जेक्टिभ क्वेसन बनाउने त हो नि, यसलाई नै सम्झिनु न मैले भनेको पोइन्टहरू। ट्राफिक डेन्सिटी भनेको चाहिँ कति भेहिकल्सहरू 1 किलोमिटर रोड डिस्टेन्स गर्दाखेरि चाहिँ कति भेहिकल्सहरू मुभ गर्छ भन्ने कुरा ट्राफिक डेन्सिटी भयो, यो इक्जाममा सोध्छ ल। क्रस सेक्सन एलिमेन्ट भनेको right of way, margin, roadway, carriageway यो भयो। राइट अफ वे भनेको चाहिँ it is the total area of land acquired for the road along its alignment.
इम्पोर्टेन्स अफ the, अब राइट अफ वेको बारेमा सोधिरहेको हुन्छ, कति राइट अफ वे छोड्ने त भन्दा हाइवेमा कति छोड्दो रहेछ? 50 मिटर, फिडरमा 30 मिटर, डिस्ट्रिक्टमा यो सोध्छ ल एक्जाम। जस्तो मैले जुन इक्जाममा भने त्यो चाहिँ सोधेकै छ ल। डिस्ट्रिक्ट रोड्स भयो, पास्ट क्वेसन पनि हेर्न सक्नुहुन्छ। 4 लेन्समा 50, 2 लेन्समा 30 meter. Carriageway may be defined as the strip of road which is concerned for the movement of vehicular traffic. It may be cement concrete को हुन सक्छ हैन, बिटुमिनसको पनि हुन सक्छ। क्यारेज वे चाहिँ determine on the basis of the width of the vehicle and the minimum side clearance. Carriage width भनेको चाहिँ width of the lane multiply number of lane भयो। सिङ्गल लेनमा कति हुँदो रहेछ त? 3.75, इन्टरमिडिएटमा 5.5, मल्टी लेनमा 3.5। सोल्जर भनेको चाहिँ रोडको छेउछेउमा प्रोभाइड गर्ने भयो। Service lane for vehicles, sufficient load bearing capacity हुनपर्छ। अब सोल्जर कति हुन्छ भनेर पनि सम्झिनु पर्यो, यो सोल्जर भयो हैन। फुटपाथ भनेको फुटपाथको नि इक्जाममा कति चाहिन्छ त फुटपाथ भनेर सोध्छ। न्यारो हुँदा कस्तो हुनपर्छ, अप टु 500 मा कति चाहिन्छ, 500 मा कति चाहिन्छ, 1500 टु 2500 मा, 3500 मा। यो पोइन्टहरू चाहिँ नछुटाउनु। The portion of road that is used by pedal bicyclist is known as bicycle. Bicycle ट्र्याकको त्यो डेफिनेसन सोध्दैन, कति चाहिन्छ 1.2 मिटर इच साइड भनेर यति सम्झिनु पर्यो। ग्रेडियन्ट भनेको चाहिँ राइज र fall of the length of the road हो हैन, एक्सप्रेस्ड इन 1 in x। यो चाहिँ डेफिनेसन। हामीलाई थाहा भयो के कुरा हुन्छ, कुन कुरा सोध्छ, कहाँनिर के सोध्छ भन्ने थाहा नभएर मात्रै पढ्नुपर्ने हो क्या। अब ग्रेडियन्ट कस्तो हुन्छ, रुलिङ हुन्छ, लिमिटिङ हुन्छ, एक्सेप्सनल, मिनिमम, चारवटा ग्रेडियन्ट हुन्छ। यो सोध्छ। Should not exceed 60 मिटरभन्दा बढी हुनु भएन। The stretches of exceptional gradient should be separated by a minimum length of 100 meter with limiting or flatter gradient हैन। अब सुपर एलिभेसनको फर्मुला, सुपर एलिभेसन भनेको कुन हो त? यो पार्ट रहेछ। सुपर एलिभेसनको फर्मुला चाहिँ E plus F is equal to B square by 127 R। F पनि दिएको छ, सबै दिएको कन्डिसनमा यो भयो, एफ नदिएको कन्डिसनमा यो भयो। इक्जाममा यो फर्मुला बेसमा पनि सोध्न सक्छ, फर्मुला पनि सोध्न सक्छ, सुपर एलिभेसन निकाल भनेर मात्रै पनि सोध्न सक्छ। क्याम्बर भन्ने बित्तिकै convexity provided on the cross section of the road भनेको क्याम्बर भयो। क्याम्बर भनेको के रहेछ त? वाटर ड्रेन गर्ने काम गर्दो रहेछ, जस्तो ड्रेनेजको काम गर्यो। 1 in N which means 1 vertical N horizontal, यो सोध्छ। त्यसपछि क्याम्बर कस्तो हुन्छ? स्ट्रेट लाइन क्याम्बर हुने भयो एउटा, अर्को प्याराबोलिक हुने भयो, अर्को कम्पोजिट हुने भयो। अब स्ट्रेट लाइन हेर्नु, Drain water off, improves durability, enhance safety भयो। अनि प्याराबोलिक क्याम्बर भनेको यो भयो हैन, स्ट्रेट क्याम्बर भनेको यो भयो, प्याराबोलिक क्याम्बर भनेको यो भयो, कर्भ टाइपमा भयो। अनि यसको फर्मुला पनि छ, या खासै क्याम्बरको फर्मुला अहिले हेरौँ न। अनि कम्बिनेसन क्याम्बर भनेको चाहिँ स्ट्रेट र प्याराबोलिकको कम्बिनेसन भयो हैन। अब straight line camber is adapted for very flat slope, इमेजबाट मैले त्यही भएर इमेज राखिदिरहेको छु। प्याराबोलिक क्याम्बर फास्ट मुभिङ भेहिकलहरूमा भयो। कम्पोजिट क्याम्बर भनेको स्लो मुभिङ भेहिकल्समा। यो तिनवटा पोइन्ट सम्झिनु पर्यो। The highest point of the road camber is known as crown. For straight line camber y equals to nx, parabolic 2n by w into x square, त्यो फर्मुला भयो। अर्थन रोडमा चाहिँ कति क्याम्बर हुँदो रहेछ त? 5%, ग्राभेलमा 4, 2.5, 1.5। Water bound macadam भनेको चाहिँ ड्राई बाउन्ड र वेट बाउन्ड म्याकडम भनेर दुईटा हुन्छ। डब्लुबिएम भनेको वाटर बाउन्ड म्याकडम हो, त्यो धेरै सोधेको हुँदैन। साइड डिस्टेन्स भन्ने बित्तिकै चाहिँ स्टपिङ, ओभरटेकिङ, भेहिकल्स स्टप गर्दा इन्टरमिडिएट स्टपिङ साइड डिस्टेन्स दुईवटा भएछ। The safe distance required to stop vehicle is called as the stopping, यहाँ वान हुन पर्ने डेफिनेसन लेखेको रहेछ। Required to stop vehicle stop गर्दाखेरि हुने भनेको स्टपिङ भयो होइन, स्टपिङ साइड डिस्टेन्स भनेको भेहिकल स्टप गर्दालाई भयो। अब intermediate minimum distance required for driver to stop the vehicles हेर्नु, या इमेज चाहिँ सम्झिरहनु, नभए पछि माथि स्क्रोल गर्छु म। The minimum distance भेहिकलले चाहिँ आफ्टर सिङ कुनै पनि अब्सट्याकल सिङ गर्दाखेरि चाहिँ झ्याप्प ब्रेक लाउने। रियाक्सन टाइम भनेको चाहिँ distance travel during braking distance हुन्छ। Most of the important safety requirement key point भनेको चाहिँ must be provided on all roads. Obstacle can be vehicle, pedestrian or object, जे पनि हुन सक्यो obstacle. Reaction time plus braking distance. Stopping distance भन्ने बित्तिकै चाहिँ जिरो पोइन्ट यसको फर्मुला यो हुन्छ ल, 278 V into T plus V square by 254 F भयो। टी भनेको रियाक्सन टाइम कति हुँदो रहेछ ड्राइभरको 2.5 second. Exam asked, coefficient खासै not asked, तर पनि कहिलेकाहीँ अब फ्रिक्सन दिएको कन्डिसन छैन भने आफूले सम्झिनु पर्यो। ग्रेडियन्ट भयो। For single lane SST equals to ST, single लेनमा चाहिँ टु वे भयो भने चाहिँ टु इन्टु एसटी भयो। अब intermediate distance greater than SST but less than OST, SST भन्दा बढी डिस्टेन्स भएको ओएसटी भन्दा कम भएको भने चाहिँ आइएसटीको पनि टु इन्टु एसएसटी हुन्छ। Key points use where overtaking is not possible, provides extra safety, common in hill or curve road. Overtaking भनेको चाहिँ सेफली ओभरटेक, अर्को भेहिकललाई ओभरटेक गर्ने बेलाको लागि भयो। ओभरटेकिङको कुरा भयो, सेफ्टी क्लियरेन्सहरूको कुरा भयो। Key points longest sight distance, important for highways, considers opposite, यो इक्जाममा सोध्छ। SST is less than IST is less than OST सम्झिन, स्मल मिडियम र लार्ज गरेर सम्झिने। ओभरटेकिङ भेहिकल्सले ट्राभल गरेको डिस्टेन्स, सेफ्टी क्लियरेन्स यो भयो, अनकमिङ भेहिकल्स यो भयो होइन। अब ट्रान्जिसन कर्भ, ट्रान्जिसन कर्भ भनेको चाहिँ the curve in transit, that is the curve between the straight line and circular curve भनेको ट्रान्जिसन कर्भ भयो। Design length of transition curve should be determined as the maximum of the following three. कसरी डिटरमाइन हुन्छ त? Rate of change of centrifugal acceleration, introduction of design super elevation, minimum length by IRC empirical formula. अब डिजाइनको के हुन्छ त? एलएस बेस्ड अन सेन्ट्रिफुगलमा चाहिँ एलएस निकाल्ने, आर IS निकाल्ने, भी भनेको speed of vehicles, C rate of change, formula सम्झिने, रेडियस भयो। त्यति साह्रो सोधेको त हुँदैन, कहिलेकाहीँ ट्रान्जिसन कर्भको डेफिनेसनहरू त्यस्तै उस्तै सोध्छ, कहिलेकाहीँ फर्मुला सोधिदिन्छ होइन। Pavement is rotated about the super एलिभेसनको कुरा भयो, about the center line, empirical formula for plain र रोलिङ तराईको एम्पिरिकल फर्मुला, यो फर्मुला चाहिँ टक्क फर्मुला बनाएर पढ्नु। एक्स्ट्रा वाइडेनिङ भनेको चाहिँ additional width provided on the roadway, additional width provide गरिन्छ। टोटल वाइडेनिङ, मेकानिकल वाइडेनिङ र साइकोलोजिकल वाइडेनिङ फर्मुला सोध्छ, एक्जाम आस्क्ड फर्मुला हो। भर्टिकल कर्भ भनेको समिट र भ्याली कर्भ हुन्छ। अपवर्ड कन्भेक्सिटी भनेको भएको भनेको समिट भयो, ह्याभिङ डाउनवर्ड कन्भेक्सिटी भनेको अहिले फिगरबाट बुझौँला भ्याली कर्भ भयो। समिट कर्भ भनेको चाहिँ shape like the top of a hill, convexity upward, occurs when an ascending gradient meets at, ascending gradient चाहिँ डिसेन्डिङमा मिट गर्दाखेरि हुन्छ। Main concern sight distance, drivers can't see over the crest easily. Concern के हुँदो रहेछ त? साइट डिस्टेन्समा समस्या हुँदो रहेछ। Shape like a deeper valley, convexity downward, occurs descending gradient meet and ascending gradient, comfort and headlight sight distance at night होइन। अब समिट कर्भको र भ्याली कर्भको फिगर हेर्नुहोस्, अहिलेको डेफिनेसनमा म्याच भयो नि होइन। अब highway materials, binding materials, those material जसले चाहिँ बाइन्ड गर्ने काम गर्छ त्यसलाई बाइन्डिङ मेटेरियल भन्छ। कोहेसिभ सोइलहरू भयो, सिमेन्ट लाइम भयो, बिटुमिनस टार भयो। अब त्यसको डेफिनेसन सोध्छ। बेस्ड अन the size चाहिँ टाइप्स अफ एग्रिगेट, कोर्स एग्रिगेटको एक्जाम आस्क्ड, फाइन एग्रिगेटको एक्जाम आस्क्ड। किन भन्दाखेरि कति हुन्छ साइज भनेर। सोर्स भनेको नेचुरल, म्यानुफ्याक्चर एग्रिगेट भयो। अब नेचुरल एग्रिगेटहरू, म्यानुफ्याक्चर, म्यानमेड एग्रिगेट भयो, होइन? Based on the unit weight, light weight यसको सोध्छ। यो तिनवटा इक्जाममा सोध्छ। पोइन्ट बनाउँदै राख्नु यतिलाई चाहिँ, light weight, normal weight, heavy weight। अब टाइप्स अफ रकमा चाहिँ aggregate obtained from igneous, sedimentary, metamorphic तिनवटा रक भयो। अनि बेस्ड अन the shape भनेको चाहिँ राउन्डेड भयो, एङ्गुलर, फ्ल्याकी कुन चाहिँ हुन्छ भनेर। अब test for road aggregate, abrasion test मैले चाहिँ डिटेलमा हालिदिएको छैन, सम्झिन सक्ने गरी मात्रै। चेक फर वेयर र tear resistance। Aggregates are rotated in a machine with steel balls, measures how much break due to friction, less wear, better quality। Crushing test भनेको चाहिँ स्ट्रेन्थ, कम्प्रेसनमा कम्प्रेस गर्दा पनि कति स्ट्रेन्थ हुन्छ भनेर। Load is applied to aggregates, measure how much they crush, less crushing, strong aggregate। अनि इम्प्याक्ट टेस्टमा चाहिँ रेसिस्टेन्स टु सडन सकको कारणले। साउन्डनेस टेस्ट भनेको हिटहरूको कारणले भयो, वेदरको कारणले, specific gravity, density, weight of the एग्रिगेटको कारणले, हायर भ्यालु, स्ट्रङ एन्ड। अनि water absorption test, how much water absorb गर्छ भनेर। बिटुमिन भनेको bond between aggregate र बिटुमिन भयो। सेप टेस्ट भनेको चाहिँ सेप अफ the aggregates भयो। Testing of aggregates। Testing of एग्रिगेट्समा चाहिँ हाम्रो छ ग्रेडेसन टेस्ट। के गर्छ त यसले भन्दाखेरि चाहिँ सिभ एनालाइसिसहरू गर्ने काम गर्छ। Aggregate are pass through a number of sieve arrange in a series from टपदेखि बटममा सिभहरू यसरी एरेन्ज गरेपछि त्यहाँबाट पास गरिन्छ। हामीले प्र्याक्टिकलमा यो सिभ भयो भने यहाँ सिभको पुवालहरू हुन्छ, होइन? त्यही कुरा भयो। त्यति साह्रो सोध्दैन, के को लागि गरिन्छ भनेर सोधिरहेको हुन्छ। अनि यो चाहिँ सब्जेक्टिभमा चाहिँ अलिक डिटेल भयो। बिटुमिनसमा चाहिँ युज रोड पेभमेन्ट कन्स्ट्रक्सनहरूको कुरा भयो, बिटुमिन टारको कुरा भयो। बिटुमिन भनेको भिस्कस लिक्विड हो, कस्तो खालको लिक्विड हो भनेर सोध्छ। प्रोपर्टी एडेसिभ हुन्छ कि कोहेसिभ हुन्छ सोध्छ। अनि types of bitumen, natural bitumen extracted from natural rock or native natural rock, asphalt, natural lake, त्यति साह्रो सोध्दैन। पेट्रोलियम डिस्टिलेसन भनेको चाहिँ petrol by product of the fractional distillation of petroleum refinery प्लान्टको भयो। Cutback bitumen is defined as a bitumen whose viscosity has been reduced by the addition of viscosity चाहिँ भोलाटाइल डाइल्युन्ट्स हाल्यो भने रिड्युस्ड हुन्छ। Volatile diluents are gasoline, kerosene, high boiling light oils भयो। Types of cutback, types of slow curing, medium र ऱ्यापिड क्युरिङ भयो। बिटुमिनस इमल्सन भनेको चाहिँ, बिटुमिन इमल्सन भनेको चाहिँ मिक्सचर अफ बिटुमिन र वाटर, यो सोधिरहेको हुन्छ कहिलेकाहीँ। वाटर नेचुरल्ली मिक्स हुँदैन, इमल्सिफायर युज गरिन्छ त्यो भएको कारणले। अब टाइप्समा चाहिँ ऱ्यापिड सेटिङ, मिडियम सेटिङ र स्लो सेटिङमा चाहिँ के के हुन्छ भन्दा sets quickly, sets at medium speed, set slowly, तिनवटा कुरा भयो। एप्लिकेसन रोड कन्स्ट्रक्सनमा, रिपेयर प्याचवर्कमा, सुइटेबल फर कोल्ड वेदर कन्डिसनमा। टार भनेको चाहिँ black sticky liquid material obtained from, tar केबाट अप्टेन हुन्छ भनेर सोधिरहेको हुन्छ। Coal or wood by heating in the absence of air। Main idea, produced mainly from coal। केबाट हुँदो रहेछ त टार? केबाट प्रड्युस हुन्छ भन्दा कोलबाट भन्नु पर्यो। कोल टार भनेको कमनली युज, वुड टार भनेको वुडबाट हुँदो रहेछ। अनि नर्मली वुड र कोल नछुट्याइ टार केबाट प्रड्युस हुन्छ भन्यो भने कोल भन्नु पर्यो। रोड कन्स्ट्रक्सनमा भयो, वाटर प्रुफिङमा भयो, कोटिङहरूमा। Test on bituminous binder, penetration test के के मेजर गर्छ? हार्डनेस मेजर गर्छ। डक्टिलिटीले स्ट्रेचिङ एबिलिटी, भिस्कोसिटीले flow of bitumen, softening point टेस्टले temperature at which bitumen softens, water content टेस्टले amount of water presence in bitumen, flash and fire point टेस्टले safety, loss on heating टेस्टले weight loss due to heating। अब ट्राफिक इन्जिनियरिङ। ट्राफिक इन्जिनियरिङ भनेको के हो भनेर सोधिरहेको हुन्छ। ड्राइभर क्यारेक्टरिस्टिक्स। ट्राफिक भनेको के हो भन्दाखेरि पेडेस्ट्रियन, एनिमल्स, भेहिकल्सहरू सबै भनेको ट्राफिक भयो। ड्राइभरको क्यारेक्टरिस्टिक्स चाहिँ भिजुअल, साइट, मुभमेन्ट, हियरिङ सबै हुनुपर्छ। चलाउने मान्छेले कान सुन्ने हुन पर्यो, मुभमेन्टहरू देख्ने, हियरिङहरू हुन पर्यो। वाकिङ स्पिड रेन्ज सोध्छ, पेडेस्ट्रियन वाकिङ स्पिड रेन्ज सोध्छ। Remember this.
पेडेस्ट्रियन वाकिङ रेट सोध्छ, remember this. Free flow walking speeds vary with the pedestrian's age and sex as well as trip. Pedestrian carrying baggage tend to walk about as fast as those without baggage. Walking speed decreases with increasing pedestrian density. Pedestrian को density बढ्दा walking speed घट्छ। Dimension of vehicles हैन, length NRS 2070 latest भयो। Length 18 meter, width 2.5, height 4.75, 100 kilonewton. Traffic study भनेको चाहिँ डाटा, ट्राफिकको डाटा, रोड्स प्लानहरूको बारेमा, रोड सेफ्टी इन्क्रिज गर्न, traffic congestion reduce, design planning, types of traffic study, traffic volume study, speed study, origin, parking study, accident study. आफूले बुझ्ने कुरा मात्रै हो ल, यो चाहिँ धेरै सोध्दैन। अब ट्राफिक भोल्युम सोध्छ, AADT, it is 1 by 1 vehicles day per, it is 1 by 365 of the total annual traffic flow, total number of vehicles passing in a year divided by 365. अब ट्राफिक डेली भनेको चाहिँ measure in but only for few days. अब एभरेज एनुअल हो यो सोध्छ ल, भनेको चाहिँ 24 hour volume, 24 hour traffic volume occurring on weekdays over 52 weeks, weekday भयो नि त, अनि विकडे ट्राफिक भयो। अब आवरली भनेको vehicle per hour. Speed study, speed running र जर्नी स्पिडको फर्मुला त्यो हो। मेथड अफ स्पोर्ट स्पिड भनेको इनस्कोप भेहिकल स्पिड यो सोध्छ इक्जाममा। अरू ऱ्याडर स्पिडहरू सोध्दैन, फोटोग्राफिक पनि सोध्दैन, सर र सम्झिनलाई पढ्नुहोस्। Road pavement, a road pavement consist of following component: wearing, sub base, base, subgrade, subgrade, sub base, base, surface, त्यही नै भयो। यति नै हो स्टेप्स है। रोड मेन्टेनेन्स, रुटिन मेन्टेनेन्स, यसमा रुटिन मेन्टेनेन्स कति टाइममा गरिन्छ भनेर सोधिन्छ, यो इक्जाममा सोध्छ। रुटिन मेन्टेनेन्स गरिन्छ daily, recurrent 6 month to 2 years, periodic 5 to 7, emergency maintenance भनेको चाहिँ क्यारिड आउट इन इमर्जेन्सी सिचुएसनमा भनेको इन्स्ट्यान्ट गर्नुपर्ने पनि हुन्छ। प्राइम कोटको बारेमा सोधेको हुन्छ। First application of low viscosity, viscosity कम भएको लिक्विड बिटुमिनस हो, यो चाहिँ बेसमा युज गरिन्छ, एक्जिस्टिङ बेसमा। अब यसको average 7.3 to 14.6। Prime coat is sprayed during the road construction. अब यसको फङ्सन्स चाहिँ के हुन्छ? Develop adhesion, seal the pores, bind होइन। ट्याक कोट भनेको चाहिँ एक्जिस्टिङ पेभमेन्ट सर्फेसमा युज हुने नै हो। यसको रेट अफ एप्लिकेसन सम्झिने, to ensure adhesion between existing सर्फेसहरू सम्झिने। सिल कोट भनेको चाहिँ फाइनल स्टेपमा हुँदो रहेछ, टु सिल the surface होइन। Construction procedure, macadam is used as best as the binder. अब ब्रिज इन्जिनियरिङको अलिकति केस यो चाहिँ धेरै सोध्दैन होइन, यो चाहिँ ब्रिजको चाहिँ यता लोकसेवामा त धेरै सोध्छ। एक्विडक्ट, भियाडक्टहरू भयो, यसको चाहिँ classification, pedestrian bridge, highway, railway, pipe line bridge होइन। Material of construction, super structure types मात्रै ल, according to timber, masonry, iron, steel, RCC, prestressed concrete bridge, composite, यो सोध्दैन त्यति साह्रो। अब मैले त्यही पनि type on the basis of भनेर हालिदिएको चाहिँ किन भन्दाखेरि डेक ब्रिज, थ्रो ब्रिज यसो आफूलाई पढ्नलाई। अब यो क्वेसनहरू चाहिँ आफै अघिकोबाट गर्नु ल। मैले मुभमेन्ट फ्रम वान प्लेस के हुँदो रहेछ, which of the following is fix facility, fix facility भनेको के हुँदो रहेछ, यसमा चाहिँ हाइवे हो ल, माथि लेखेको छैन। Transportation provided door to door service कुनले प्रोभाइड गर्छ ल आफै भन्नुहोस्। Following is fastest most mode of transportation कुन हो, हामीले पढेको छौँ। चिपेस्ट कुन हो, हाइवे कोड अघि कति पढेको थियो, हाइवे कोड सोध्छ। टाउनको रोडलाई के भन्छ, अघि अर्बनमा के भनेको थियो। Degree of road curve is defined as angle, यो सबटेन्डेड आर्कको हेर्नु। Which vehicle has the highest equivalent PCU, अघि भर्खर हामीले पढेको छौँ।
पिसियु फ्याक्टरहरूको बारेमा, डिजाइन स्पिडहरूको बारेमा यस्तो क्वेसनहरू सोध्छ। यो मैले भन्दिनँ, किन भनिनँ भने पाँच सातवटा क्वेसन राखिदिएको छु। यति मैले इम्पोर्टेन्ट भनेकोबाट पढ्नुभयो भने ट्रान्सपोर्टेसनमा चाहिँ योभन्दा बाहिर जानु पर्दैन, यतिबाट सोध्छ। अरू केही कन्फ्युजन भयो भने मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, म वाट्सएप नम्बर राखिदिन्छु, नोटको लागि पनि टेक्स्ट गर्न सक्नुहुन्छ। Thank you for watching. यस्तै यस्तै भिडियो अरू पनि चाहनुहुन्छ या केही कमेन्टहरू छ भने या आफ्नो रिभ्यूहरू दिन चाहनुहुन्छ भने you are more than free. So